Artist file. Artist फाइलमा समग्र चलचित्र क्षेत्रको जानकारी आजको समयमा पर्दादेखि पर्दासम्म। विद्वानहरू भन्ने गर्छन्, सिनेमा अद्भुत संसार हो, कोही पस्छन्, कोही फर्कन्छन्, कोही अल्झिरहन्छन्। यो एक्जिटको ढोका जस्तै हो, यहाँ टिक्न धेरै समय संयम चाहिन्छ। त्यसको ज्वलन्त उदाहरण कुनै समयमा चर्चित राजनीतिज्ञ फत्तेसिंह थारूकी साली सुषमा शाहीको हो। मनको बातकी नायिका सुषमा शाही परिवर्तन र कान्छी जस्ता चलचित्रपछि प्रतिभा, रूप र सौन्दर्य हुँदाहुँदै पनि बलिउडका सिनेमा खेल्ने लालसाले पाकिस्तान गएपछि उतै पलायन। कहिलेकाहीँ उनको परिवारमा अरूले सिनेमाको रुचि देखाए पनि कोही देखा पर्न सकेका छैनन् रङ्गीन पर्दा। यस्तै कुरा गर्नेछौँ बलिउड कलिउडका कलाकारहरूदेखि लिएर हामी केही राजनीतिका कुरा पनि जोड्नेछौँ, केही प्रसङ्गहरू जोड्नेछौँ। आजको यो क्रिटिकल रिपोर्ट यस्तो चलचित्र सम्बन्धी। आर्टिस्ट फाइलमा टाढाबाट हेर्नेलाई सिनेमालाई मनोरञ्जनको दुनियाँ मात्र भन्छन्, यसलाई मनसित मात्र जोड्छन्। सिगमन्ड फ्राइडले यसलाई जीवनको हरेक पाटासित जोडेका छन्। अनपेक्षित रूपमा सिनेमाको मास अपिल धेरै छ। सिनेमा नबुझ्नेका लागि अपार छ। सिनेमाले सारा संसार बदलिन सक्छ भन्थे रुसका नेता लेनिन। उनले आफू भूमिगत हुँदा धेरै राम्रा सिनेमा ज्युरिचमा हेरे भने आफू सत्तामा आएपछि उनले रुसमा सिनेमाको विद्यालय खोल्न पहल गरे र उनैले कुलेसाप, पुडेओकिन र डोभजेन्को जस्ता फिल्मकर्मीलाई फिल्म पढ्न र पढाउन कर गरे। भारतका प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरूले हिन्दी सिनेमासितै हाल मिलाएर सिनेमा हाम्रो संसार हो भनेर सम्बोधन गरे अनि बलिउडका तीन नायक देवानन्द, दिलीप कुमार, राज कपुरलाई जोडेर थ्री बिगको नाम दिए। उनका समकक्षी पाकिस्तानका प्रधानमन्त्री मोहम्मद अली जिन्ना मुम्बई हुँदा अभिनेत्री नर्गिसको सुटिङ हेर्न गइरहन्थे। चीनका चर्चित नेता माओ जेजुङ हलिउडका अभिनेता चार्ली च्याप्लिनका फ्यान थिए। उनी उनलाई पछ्याइरहन्थे। सिनेमासित जोडिएका धेरै राजनीतिक परिवार विश्वभरि नै छन्। सिनेमा ठुलो कुरा होइन, तर ठुलो कुरा बनाउन जीवनलाई पाकिस्तानका पूर्व प्रधानमन्त्री बेनजीर भुट्टो राजनीतिमा आउनुभन्दा अघि सिनेमामा रुचि लिन्थिन्। उनलाई सिनेमामा ल्याउन बलिउडका फिल्मकार ओपी रहमानले पुरै कोसिस गरेका थिए, तर उनले आँट गरिनन्। बेनर्जी पढाइ सकेर नाटकतिर त लागिन्, सिनेमालाई उनले आफ्नो कप अफ टी बनाउन चाहिनन्। बेनर्जी जस्तै पाकिस्तानका चर्चित क्रिकेट खेलाडी इमरान खानलाई पनि सिनेमामा अभिनय गराउन भनेर निकै बलिउडका निर्देशक देवानन्दले पनि अब्बल नम्बर नामको सिनेमा लेखे। राजनीतिक कारण आपसी द्वन्द्वका कारण पाकिस्तानी मूलका खानले हिन्दुस्तानी सिनेमा अब्बल नम्बर खेल्न सकेनन्। समय आयो, सिनेमा बन्यो, तर इमरान खानको ठाउँमा आमिर खानलाई लिएर। इमरान खान, बेनजीर भुट्टो जस्तै भारतका पूर्व प्रधानमन्त्री राजीव गान्धीलाई पनि सिनेमामा अभिनय गराउन मुम्बई फिल्म उद्योगका धेरै निर्माता निर्देशकहरूले ताकेता गरेका थिए, तर सकेनन्। अन्तिम पटक ओपी रहमानले गरेको कोसिसले राजीव एक्टर बन्न सकेनन्, बरु उनका साथी अमिताभ बच्चन चाहिँ पर्दामा आएर नायक भएर परे। सिनेमासित अद्भुत आकर्षण, छुन सक्ने, तान्न सक्ने, तर जसलाई सिनेमासित मोह नै छैन ती सदैव यो आर्क लाइट र चकाचौधबाट परै रहन्छन्। अभिनेता नेता भएका छन्, तर नेता अभिनेता भएको इतिहास कमै छ। अहिलेको निवर्तमान राष्ट्रपति, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प पनि पहिला नायक थिए र अहिले नेता भए। अभिनेता चाहिँ नेता भएको चाहिँ कमै छ, सफल नेता भएको। गायक, खेलाडी, सामाजिक अभियन्ता वा टिभी एङ्करले पर्दामा छवि निर्माण गरेका छन्, तर कतिले त चाहेर पनि सिनेमासित साइन जोड्न सकेका छैनन्। सिनेमा गजबको ठाउँ हो, यहाँ आउन चाहने जिउज्यान लगाएर मर्यादै गर्छन्, तर कोही बोलाउँदा पनि आउन पनि मन गर्दैनन्। आमा चलचित्रका नायक र गायक शिवशङ्कर मानन्धर नायक बने, पछि उनले फेरि अभिनयलाई त्यागिदिए। हामी होटल व्यवसायी सहदेव शमशेर राणा शाहकालीन समयमा दरबारसित निकट भएका। उनले फिल्म खेल्नका लागि उनी मुम्बईसम्म पुगे, आफ्नो लाखौँ लाख खर्च गरेर, तर उनले आसिफले नायक बनाउन खोजे, तर उनलाई मुम्बई फापेन। उनी सिनेमा छोडेर नेपाल फर्केर होटल अन्नपूर्ण चलाएर बसे। पछि उनी बलिउड हलिउडबाट आएका कलाकारहरूलाई होटलमा रात्रिभोज दिएर बसे। सिनेमासित उनको सम्बन्ध यति मात्रै रह्यो। बलिउडसित प्रत्यक्ष नाता नभए पनि काठमाडौँ न्यु रोडमा होटल चलाएर बसेका मथुरा श्रेष्ठले हिन्दीमै पहाडी जवान भन्ने सिनेमा बनाएर नाता जोडे, तर उनी पनि यही सिनेमाबाट पलायन भए। एउटा महत्त्वपूर्ण कुरा, सिनेमामा मानिस तीन कारणले आकर्षित हुन्छन्: प्रसिद्धि, सन्तुष्टि र जनसम्पर्क। तर आर्थिक कारण पनि पछि यसको सहारा बन्न जान्छ। नेपाल र भारत जस्तो गरिब मुलुकमा धन सम्पत्तिभन्दा पनि जीवन गुजारा नै प्रमुख कारण बन्न गएको छ। बाबुआमाले अशिक्षा र अभावका कारण बाल्यकालमा छोराछोरीलाई सिनेमामा प्रवेश गराइदिए पनि पछि त्यो तिनको एउटा नसा वा अभिव्यक्तिको सशक्त माध्यम बन्न जान्छ। बलिउडकी प्रसिद्ध अभिनेत्री रेखा आफ्ना माता पिता दुवै सिनेमामा भएका कारण सिनेमाप्रति आकर्षित थिइन्, तर पछि उनलाई परिवारले कि त पढ कि त सिनेमामा जाऊ भनेपछि उनले बाध्य भएर सिनेमा चुनेको बताएकी छन्। सोफिया लरेन मारिया पनि यस्तै कथा छन्। नेपाली सिनेमामा अभिनय गर्न आएका नायक शिवश्रेष्ठ पनि कुनै सामान्य भूमिकामा खलनायकसम्म भएर खेल्ने रहरले आएका थिए, तर उनी नायक भए। इच्छाले आउँदा पनि उनी खलनायक हुन भने सकेन। लामा चाहिँ हलिउडको सिनेमामा समेत छाउँदै आएका छन्। सक्रिय फिल्मी जीवनमा बिताउँदैछन् उनी। विजय लामा ताले पाइलट पनि रहेका छन् उनी। सिनेमा क्षेत्र यति सहज छैन। यदि सिनेमा सजिलो विधा हुँदो हो त राजेश हमालका पिता चुडाबहादुर हमालले उनलाई थिङ्क ट्वाइस भन्ने थिएनन् होला। त्यस्तै अमिताभ बच्चनलाई उनका बुवा हरिबच्चन राई, कवि हरिबच्चन राईले भनेका थिए, सिनेमाभित्र भएर पनि हामी बाहिर रहनुपर्छ भन्ने भनेका थिए। यो सिनेमाको स्वभाव हो। मुम्बईको चर्चित अभिनेत्री लीला नायडूले होटल व्यवसायी अबरायसित विवाह गरेपछि सिनेमालाई अछुतो मान्नु पर्यो भने शाहरुख खान अभिनीत स्वदेशकी नायिका गायत्री जोशी पनि त्यही परिवारको बुहारी भएपछि सिनेमामा उनका निम्ति परदेश भएको छ। के सही के गलत सिनेमा भन्न गाह्रो छ। बीबीसी नेपाली सेवामा कार्यरत सञ्चारकर्मी रविन्द्र मिश्रले पनि हाइवे नामक सिनेमा खेले, असन्तुष्टि व्यक्त गरे, फेरि अभिनय सिके र बलिउडमा अभिनेता नसरुद्दिन शाहसित पत्रकारिता जीवनमा कार्यरत भए पनि पछि उनले छोडेर अहिले राजनीतिक जीवनमा फेरि प्रवेश गरेका छन्। साझा पार्टीमा को छुट्टै दल निर्माण गरेका छन्। अहिले अभिनेता भन्दा पनि नेता भएर बसेका छन्। बलिदानबाट फालिएपछि अभिनेता अनुप बराल अभिनयमा कोसिस गर्दैछन्, मूलधारमा पाखुरी मुसार्दैछन्। टिभी सिरियल र सिनेमाको अभिनयको असफलतापछि रङ्गकर्मी सुनिल पोखरेलले आफूलाई रङ्गकर्ममै रङ्गमञ्चमै सीमित राखे। सिनेमा कला मात्र होइन, व्यवसाय पनि हो। कला मिश्रित व्यवसाय। जहाँ व्यवसाय छ, व्यवसाय हुन्छ, त्यहाँ टिकाउ हुनलाई बिकाउ हुन जरुरी। त्यसैले चर्चित फिल्मकर्मी वुडी एलेनले आफ्नो सानो विचारमा यसो भन्छन्, सिनेमा त कुकुरले कुकुर टोक्ने व्यवसाय हो। फरक यति हो, यहाँ कुकुरले अर्को कुकुरलाई तेरो फोन आएको छ भन्दैन। यसो भन्दैमा यो हाम्रो यो रिपोर्ट पढ्दैमा, रिपोर्ट सुन्दैमा तपाईँहरूले चाहिँ आफ्नो करियर बनाउन चाहिँ नछोड्नुहोला, करियरलाई अगाडि बढाउनु होला। तपाईँको हातमा छ, तपाईँको दृढ चाहनाले तपाईँ कला क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। जहाँ इच्छा छ त्यहाँ उपाय छ, त्यो बुझ्न जरुरी छ। आजको यो पर्दादेखि पर्दासम्मको रिपोर्ट यति नै। यो रिपोर्ट 2071 भदौ 28 र अन्नपूर्णमा प्रकाश सामाईको रिपोर्ट र अन्य एजेन्सी र अन्य खोज तलासबाट तयार पारिएको रिपोर्ट हो। कस्तो लाग्यो? कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। दाङ युट्युबलाई सब्सक्राइब, लाइक गर्नुहोला। अर्को रिपोर्ट लिएर हामी उपस्थित हुनेछौँ। त्यसका लागि म प्रेजेन्टर तिलक प्रताप बिदा चाहन्छु। हवस् त, धन्यवाद।